म यतिखेर ललितपुरको ग्वार्को स्थित ग्वार्को ओभरपास अगाडि आइपुगेको छु र गएको 6 गते ग्वार्को ओभरपासको उद्घाटन भएपछि अहिले निर्बाध रूपमा सवारी साधन सञ्चालन भइरहेको छ। यो एक्सप्रेस वे हो। एक्सप्रेस वेमा यस अघि लामो जाम हुन्थ्यो सवारी साधनको कारण हो ग्वार्को चोकमा मंगलबजार र इमाडोलतर्फ आउने सवारी साधनले बाटो कट्दाखेरि हुने जाम। तर अहिले यो एक्सप्रेस वेमा ग्वार्को ओभरपास बनेसँगै अहिले जाम हटेको छ, तर सब वेमा भने जाम थोरै जामको शास्ति बेहोर्नु पर्ने हुन्छ। अहिले यो ग्वार्को ओभरपासमा यातायात सहज रूपमा सञ्चालन भएसँगै यात्रुले कतिको राहत महसुस गरेका छन् त हामी त्यो देखाउँछौँ।
धापाखेलदेखि लिएर बुढानीलकण्ठको नजिक मैले पुग्नुपर्ने हुन्छ। अब यो बिचमा वास्तवमा यस्ता चोकहरू अरू पनि छन्, त्यसमा वास्तवमा धेरै रोकिनुपर्छ। अब यसले केही फाइदा चाहिँ गरेको छ।
यसमा चाहिँ जाम छैन। अब कोटेश्वरतिर चाबेलतिर जाम छ। यहाँ चाहिँ अब यो फाइभ बनिसकेपछि जाम छैन।
ग्वार्को ओभरपासले यहाँको सवारी जामलाई लगभग लगभग अन्त्य गरेको छ। मात्रै सबवे र इमाडोल र मंगलबजार खण्डका सवारी साधन ओहोरदोहोर हुँदाखेरि केही शास्ति दिने भए तापनि यो एक्सप्रेस वेबाट जाने गाडीका कारणले गर्दा यहाँ लगभग लगभग जामको समस्या भने अन्त्य भएको छ, तर पूर्ण रूपमा भने भएको छैन। तर यसको चाप भने कोटेश्वर र सातदोबाटोतिर सरेको छ।
सर्भिसको लागि चाहिँ हिँडेको बस, ट्रक, टेम्पूहरू लगायतका गाडीहरू हुनुहुन्छ र त्यो एरियातिर उहाँहरूले पिक एन्ड ड्रप गर्नुपर्ने छ, झर्नुपर्ने छ र डाइरेक्ट जाँदाखेरि उहाँको काम हुँदैन अथवा त्यो जानै पर्ने छ भने मात्रै उहाँहरूले तलबाट जानुपर्छ र तलबाट जाँदाखेरि त्यहाँ लाइट राखेको छ, लाइट सिस्टममा जानुपर्छ।
ग्वार्को ओभरपास 5 वर्षसम्म मर्मत सम्भार गर्ने र 10 वर्षसम्म यसको डिजाइनमा त्रुटि आए मर्मत सम्भार निर्माण कम्पनीले नै गर्नेछ। अर्कोतिर यस्तै ओभरपास र कलङ्कीका जस्तै अन्डरपास अहिले काठमाडौँ उपत्यका लगायत चक्रपथमा माग बढ्दो छ। सवारी साधन सहज रूपमा सञ्चालन हुँदा नागरिक समयमै आफ्नो गन्तव्यतर्फ पुग्न सहज हुँदा यसको माग बढ्न थालेको हो। त्यसो त सरकारले अन्य केही स्थानमा तयारी गरेको छ, तर त्यसको काम अगाडि नबढ्दा फेरि केही समय नागरिकले दुःख पाउने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, ललितपुर।